हेलो स्टुडेन्ट्स, स्वागत छ फेरि पनि नयाँ भिडियो। आज चाहिँ हामी युनिट र आउटपुट कस्टिङ अन्तर्गत कस्ट सिट, जुन चाहिँ कक्षा 12 मा 8 मार्क्सको न्युमेरिकल क्वेसन आउने गर्छ, त्यो क्वेसन सल्भ गर्न जाँदैछौँ। यदि तपाईँ यो भिडियोमा नयाँ भर्खरै हेर्दै हुनुहुन्छ, योभन्दा अघिल्लो भिडियो इन्ट्रोडक्सन भिडियो हेर्नुभएको छैन भने पहिला चाहिँ त्यो भिडियो अवश्य हेर्नुहोला, जसले चाहिँ कस्ट सिटको फर्मेट कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग बुझ्न सहयोग गर्छ। अब चाहिँ हामी कस्ट सिटको हिसाबमा जान्छौँ न्युमेरिकलमा, जुनमा चाहिँ आज मैले 2079 को सेट भीमा आएको क्वेसन चाहिँ तपाईहरु समक्ष लिएर आइसकेको छु। अब यो क्वेसनलाई हेर्ने हो भने के छ भन्दा last year following information of a factory is given. त्यसपछि स्टक डिटेल्स हामीलाई दिएछ। स्टकमा raw material, semi finish goods र finish goods. Semi finish goods तपाईहरुको लागि नयाँ हुन सक्छ। यदि डब्लुआइपी भनिन्छ नि, हामी वर्क इन प्रोग्रेस भन्नु र सेमी फिनिस गुड्स भन्नु सेम हो। र मेटेरियलको ओपनिङ 40,000, क्लोजिङ 60,000, सेमी फिनिस गुड्सको ओपनिङ 60,000, क्लोजिङ 50,000 र फिनिस गुड्सको 80,000 र 1 लाख गरेर हामीलाई क्वेसनले दिएको छ। र अरू फर्दर इन्फर्मेसनहरू दिएको छ। Raw material, carriage inward, rent, direct wages, indirect wages, factory insurance, stationery, salary, advertisement, sales commission जस्ता कुराहरू पनि हामीलाई क्वेसनले उपलब्ध गराएको छ। भने प्रोफिट चाहिँ 20% अन सेल भनेर दिएको छ। हामीले जहिले पनि कस्ट सिटको न्युमेरिकल क्वेसन सल्भ गर्दा सबैभन्दा पहिला चाहिँ हामी कहाँबाट सुरु गर्छौँ भन्दा क्वेसनले उपलब्ध गराएसम्म ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरु गर्छौँ। यहाँ हामी सुरु गर्छौँ opening stock of raw material. Opening stock of raw मेटेरियल्सबाट हामीले सुरु गर्छौँ। Opening stock of raw materials कति छ त भन्दा 40,000 हामीलाई क्वेसनले दिएको छ। Opening stock of raw material हाम्रो भयो। Opening stock of raw material दिइसकेपछि अब हामी र मेटेरियल रिलेटेड अदर एक्सपेन्सेसहरू हेर्छौँ। सबभन्दा पहिला हामीले के हेर्छौँ भन्दा डाइरेक्ट र मेटेरियल अथवा र मेटेरियल पर्चेजलाई ओपनिङमा जोड्छौँ। भनेपछि यहाँ हामीलाई के दिएको छ भन्दा र मेटेरियल पर्चेज भनेर दिएको छ। र मेटेरियल्स पर्चेज भनेर दियो। र मेटेरियल पर्चेज जुन चाहिँ कति छ भन्दाखेरि 4,20,000 हामीलाई दिएको छ। अब र मेटेरियल पर्चेज दिइसकेपछि र मेटेरियलसँग रिलेटेड अरू खर्चहरू हामी हेर्छौँ। यसमा चाहिँ जस्तै र मेटेरियल पर्चेज गर्दाखेरि हुने पर्चेज एक्सपेन्सेस भन्ने हुनसक्छ, पर्चेज अथवा फ्राइट अन पर्चेज है, carriage inward, carriage on purchase, custom duty, octroi, import duty जस्ता कुराहरू हामीले यस अन्तर्गतको र मेटेरियल रिलेटेड एक्सपेन्सेस भनेर देखाउँछौँ। जुन चाहिँ हामीलाई यहाँ क्वेसनले के दिएको छ भन्दा अघि भने मध्ये मलाई चाहिँ यहाँ क्वेसनले चाहिँ हामीलाई के दिएको छ, क्यारिज इनवर्ड 10,000 भनेर दिएको छ। क्यारिज इनवर्डको ठाउँमा फ्राइट इनवर्ड पनि भन्न सक्छ है, अनि पर्चेज एक्सपेन्सेस नि भन्न सक्छ, अरू कुराहरू नि दिन सक्छ। के के दिएछ भनेर हेर्ने। यहाँ चाहिँ हामीलाई क्यारिज इनवर्ड मात्र दियो, हामीले क्वेसन सुरु गर्नुभन्दा अगाडि नै हेऱ्यौँ, त्यही भएर क्यारिज इनवर्डलाई चाहिँ हामीले यहाँ राख्छौँ। क्यारिज इनवर्ड कति छ भन्दा क्यारिज इनवर्ड छ 10,000। त्यहाँपछि हामी जान्छौँ अरू फर्दर इन्फर्मेसनहरू, custom duty, import duty, octroi जस्ता कुराहरू छन् कि भनेर हेर्छौँ। क्वेसनले हामीलाई दिएको छैन भनेपछि हामी यहाँ लेस गर्छौँ। लेस केलाई गर्छौँ भन्दा अरू इन्फर्मेसन नदिएपछि यहाँ क्लोजिङ स्टक अफ र मेटेरियललाई, closing stock of raw material, र मेटेरियलको क्लोजिङ स्टकलाई हामी यहाँ के गर्छौँ त लेस गर्छौँ। यहाँ र मेटेरियल स्टक डिटेल्समा हेर्नुभयो भने र मेटेरियलको ओपनिङ 40,000 भने क्लोजिङ 60,000 भनेर हामीलाई क्वेसनले उपलब्ध गराएको छ। भनेपछि 60,000 यहाँ हाम्रो क्लोजिङ स्टक भयो, जसलाई हामी लेस गर्छौँ। अब यहाँ 4,40,000, सरी 4,20,000 प्लस 40,000 60,000, 70,000, 70,000बाट 60,000 घट्यो भने 4,10,000 हाम्रो रिमेनिङ रह्यो, जसलाई चाहिँ हामीले के भनियो, cost of material consume, cost of material consume अथवा र मेटेरियल कन्ज्युम पनि भनिन्छ। यसलाई चाहिँ भनियो cost of raw material consume अथवा मेटेरियल कन्ज्युम मात्र पनि भन्न सकियो। यति गरिसकेपछि अब हामी योसँग रिलेटेड डाइरेक्ट एक्सपेन्सेसहरू हामी एड गर्छौँ। डाइरेक्टमा तपाईहरुले याद गर्नुपर्ने कुरा, विशेष ख्याल गर्नुपर्ने कुरा चारवटा याद गर्नुहोला। डाइरेक्ट नाम देख्ने बित्तिकै यहाँ राख्ने डाइरेक्ट, प्रोडक्टिभ, चार्जेबल र म्यानुफ्याक्चरिङ वेजेस। डाइरेक्ट एक्सपेन्सेस अथवा डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस तिनवटा दिन सक्छ, प्रोडक्टिभ वेजेस दिन सक्छ, चार्जेबल एक्सपेन्सेस दिन सक्छ भने म्यानुफ्याक्चरिङ वेजेस दिन सक्छ। त्यो मध्ये जे जे दिन्छ कुनै एउटा दिएको हुनसक्छ अथवा बढी दिएको हुनसक्छ, जे दिन्छ त्यसलाई राख्ने। यहाँ चाहिँ हामीसँग डाइरेक्ट वेजेस छ भनेपछि हामी यहाँ के राखिन्छ भन्दा डाइरेक्ट वेजेसलाई यहाँ राखिन्छ। डाइरेक्ट वेजेस कति छ त भन्दा 2 लाख छ। यो 2 लाखलाई हामीले के गरियो, यसमा एड गरियो। 2 लाख एड गरेपछि यो आयो 6,10,000, जसलाई चाहिँ हामी प्राइम कस्ट भनेर बीमा लेख्छौँ। बीमा हामीले यसलाई के लेख्यौँ भन्दा प्राइम कस्ट भनियो। प्राइम कस्ट आइसकेपछि हामी यसमा एड गर्छौँ फ्याक्ट्री ओभरहेड है, फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड हेर्ने हो भने फ्याक्ट्रीमा जाने खर्चहरू के के हुन्छन् पहिला त्यो आफूले बुझ्नु पर्यो। फ्याक्ट्रीभित्र जाने खर्चहरू तिनवटा नाम एकदम विशेष याद गर्ने। इन्डाइरेक्ट नाम गरेका सबै खर्चलाई फ्याक्ट्रीमा राख्ने, इन्डाइरेक्ट दुईटा मात्र हुन्छन्, डाइरेक्ट इन्डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट लेबर अथवा वेजेस। इन्डाइरेक्ट नाम सुन्ने बित्तिकै, देख्ने बित्तिकै कहाँ जाने भयो त भन्दा फ्याक्ट्रीमा जाने भयो एउटा। अर्को फ्याक्ट्री नाम गरेको खर्च देख्नुभयो भने खर्च जसको नाम चाहिँ फ्याक्ट्री नाम छ, फ्याक्ट्री नाम गरेर कुनै खर्च दिएछ भने त्यसलाई पनि कहाँ राख्ने, फ्याक्ट्रीमा। अर्को वर्क नाम देख्नुभयो भने त्यसलाई पनि ल्याएर फ्याक्ट्रीभित्र राख्नु होला। यहाँ अब हेर्दै जाउँ, यहाँ हामीसँग सबभन्दा पहिला एउटा इन्फर्मेसन आइहाल्यो जुन चाहिँ के छ, इन्डाइरेक्ट वेजेस छ। इन्डाइरेक्ट वेजेसलाई हामी यहाँ राखिहालौँ। इन्डाइरेक्ट वेजेस कति छ भन्दा 14,000 छ इन्डाइरेक्ट वेजेस। अर्को मैले के भने फ्याक्ट्री नाम देख्ने बित्तिकै फ्याक्ट्रीमा राख्ने भनेपछि यहाँ के आयो, फ्याक्ट्री इन्सुरेन्स आयो। फ्याक्ट्री नाम भएको कारणले गर्दा हामीले यसलाई यहाँ राखियो। यदि इन्सुरेन्स मात्र भनेको भए, इन्सुरेन्स मात्र भन्यो भने यो अफिस रिलेटेड एक्सपेन्सेस हुन्छ, त्यसलाई हामी अफिसमा लगेर राख्छौँ है। भनेपछि फ्याक्ट्री इन्सुरेन्स नि आयो, इन्डाइरेक्ट वेजेस पनि आयो। अब stationery, salary, advertisement, sales commission जस्ता कुरा, रेन्ट जस्ता कुरा चाहिँ हामीले फ्याक्ट्रीभित्र राख्दैनौँ। यो दुईटालाई जोड्यौँ भने कति आउँछ भन्दा 22,000 आउँछ। 6,10,000मा 22,000 जोड्दा 6,32,000 हुन्छ, जुन चाहिँ हामीले के भन्छौँ भन्दा फ्याक्ट्री कस्ट इन्क्योर्ड भन्छौँ, जसलाई हामी के भन्यौँ, फ्याक्ट्री कस्ट इन्क्योर्ड भन्यौँ है। र यसमा फेरि एड गऱ्यौँ, हामी यसमा एड गर्छौँ अब सेमी फिनिस गुड्स अथवा वर्क इन प्रोग्रेसलाई। ओपनिङ स्टक अफ यहाँ हामीलाई क्वेसनले सेमी फिनिस भनेको भएर हामी के लेख्छौँ, semi finish goods, semi finish goods भने यसमा लेस केलाई गर्छौँ भन्दा closing stock of semi finish गुड्सलाई lace गर्छौँ। यहाँ एडमा हाम्रो ओपनिङमा कति छ भन्दा 60,000 चाहिँ ओपनिङमा छ। 60,000लाई ओपनिङमा राखियो भने 50,000 क्लोजिङमा छ। 50,000लाई लेस गर्दा हाम्रो यसबाट 50बाट 60बाट 50 गर्दा कति भयो, 10,000। भनेपछि यो 6,42,000 भयो, जसलाई चाहिँ हामी के भन्यौँ, यसलाई हामी भन्यौँ फ्याक्ट्री कस्ट। यसलाई के भनियो, फ्याक्ट्री कस्ट भनियो। भने अब यसमा हामी एड गर्छौँ केलाई, फ्याक्ट्री कस्ट आइसकेपछि हाम्रो अर्को खर्च भनेको office and administrative overhead, administrative ओभरहेडलाई हामी यसमा एड गर्छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हेर्ने हो भने अफिसभित्र हुने खर्चहरूलाई हामी यसमा देखाउँछौँ। अफिसभित्र हुने खर्चहरू के के हुन्छन् त भन्दा अफिसभित्र हुने खर्चहरू तपाईँले कसरी याद राख्ने भन्दा यसरी हामीले चाहिँ अफिसभित्र हुने खर्चहरूलाई सरसर्ती हेरौँ। यसलाई पहिलो त अफिस नाम गरेका सबै खर्च अफिसभित्र जाने भए, अर्को एडमिनिस्ट्रेटिभ नाम गरेका खर्च नि सबै अफिसभित्र जाने भए, अरू rent, salary, insurance, bank charge, audit fee, legal charge हैन, जनरल एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस, यस्ता खालका printing, stationery, telephone, internet, telegram, email जस्ता खर्चहरू छन् भने यिनीहरूलाई पनि हामी कहाँ राखिन्छ त अफिसभित्र राखिन्छ। भनेपछि सबभन्दा पहिला हामीले रेन्ट भनेको अफिसभित्र जाने भयो। हामीले सबभन्दा पहिला केलाई राख्ने, रेन्ट। रेन्ट कति छ भन्दा 16,000 हामीलाई रेन्ट दिएको छ, रेन्ट 16,000 राखियो। त्यहाँपछि हामी अर्को गयौँ भने यहाँ स्टेसनरी छ, स्टेसनरी, प्रिन्टिङ जस्ता खर्चहरू पनि अफिसमा जान्छन् भनेपछि यहाँ हामी राख्छौँ स्टेसनरी। स्टेसनरी कति छ त भन्दा 12,000 स्टेसनरी छ। स्टेसनरी पनि हाम्रो यसमा जाने भयो। अर्को स्यालेरी भन्यो, स्यालेरी पनि हामीले अफिसमा राख्छौँ। वेजेस भन्यो भने हामी यहाँ डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर भनेर यहाँ राख्छौँ भने स्यालेरीलाई हामी अफिसभित्र राख्छौँ। स्यालेरी कति छ, 15,000।
अब यो सबैलाई जोड्ने हो भने 15 16 31, 31मा 2 33, 10 43, 43,000 भयो। र यो 43,000मा 6,42,000 जोड्दाखेरि 6,85,000 हाम्रो के हुन्छ त भन्दा यसलाई हामी भनिन्छ ईमा कस्ट अफ प्रोडक्सन। के भनियो यसलाई? Cost of production. यसमा हामी के गर्छौँ भन्दा एड गर्ने। केलाई एड गर्ने भन्दाखेरि opening stock of finish गुड्सलाई हामी एड गर्छौँ, फिनिस्ड गुड्स भने लेस हामी केलाई गर्छौँ भन्दा क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई, क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई हामी लेस गर्छौँ। Opening stock of finish goods कति छ भन्दा 80,000 हाम्रो opening stock of finish goods छ भने 1 लाख चाहिँ हाम्रो closing stock of finish goods छ, जुन चाहिँ माइनस 20,000 हुने भयो, माइनस 20,000। जुन अब हामीले कस्ट अफ प्रोडक्सनमा 20,000 घटाउने हो भने 6,65,000 हुन्छ, जसलाई चाहिँ हामी यफमा कस्ट अफ के भनियो? गुड्स सोल्ड भनियो, कस्ट अफ गुड्स सोल्ड। अब हामी यसमा एड गर्छौँ selling and distribution overhead, selling and distribution overhead. Selling and distribution overhead हेर्ने हो भने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र जाने कुराहरू के के हुन्छन् भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन भित्र जाने कुराहरूलाई हामी दुई तिनवटा नाम याद गर्नु पर्यो। सबभन्दा पहिला सेल्ससँग रिलेटेड खर्चहरू जे जे दिएको हुन्छ सबैलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, डिस्ट्रिब्युसन नाम गरेका खर्च नि डिस्ट्रिब्युसनमा, sales person related, travelling related एक्सपेन्सेसहरू नि यसैमा जान्छ, सोरुम रिलेटेड एक्सपेन्सेस यसैमा राख्नु पर्यो है। डेलिभरी रिलेटेड एक्सपेन्सेसहरू छ भने डेलिभरी नाम गरेका खर्चहरू छन् तिनलाई नि यसैमा राख्ने, वेयर हाउस रिलेटेड एक्सपेन्सेसहरू छन् भने तिनलाई नि यसैमा राख्ने है। यस्ता खालका विभिन्न खर्चहरूलाई हामीले के गरिन्छ त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र राखिन्छ। अब यहाँ हेर्ने हो भने यो बाहेक अरू पनि केही खर्चहरू हुन्छन्। जस्तै यो बाहेक के के खर्च हुन्छन् भन्दा अरू सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने खर्चहरूलाई हामी चाहिँ जस्तै के के हुन्छ भन्दा प्रमोसन, एडभर्टिजमेन्ट है, अनि त्यहाँबाट ब्याड डेब्ट्स जस्ता कुराहरू, अनि क्यारिज आउटवार्ड, एकदम विशेष ख्याल राख्नुपर्ने खर्च भनेको क्यारिज आउटवार्ड जस्ता कुराहरूलाई चाहिँ हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडभित्र राख्छौँ। यहाँ हामीसँग दुईटा कुरा दिएको छ। पहिलो चाहिँ एडभर्टिजमेन्ट दियो, एडभर्टिजमेन्ट है, एडभर्टिजमेन्ट कति दिएको छ भन्दा 5,000, एडभर्टिजमेन्ट 5,000 दियो। अर्को सेल्स कमिसन दिएको छ, सेल्स कमिसन हामीलाई कति दिएको छ? 6,000। यो दुईटा जोड्ने हो भने कति भयो? 11,000 भयो। र हामी माथिको 6,65,000सँग जोड्ने हो भने यो टोटल कस्टलाई मैले यता लेखेँ। अब यो आउनेलाई हामीले के भनियो? टोटल कस्ट भनियो, जुन चाहिँ कति हुने भयो भन्दाखेरि टोटल कस्ट भनेको 6,65,000 plus 11,000 equal to 6,76,000 हुने भयो, जुन चाहिँ कति हुने भयो? 6,76,000, जुन चाहिँ टोटल कस्ट हुने भयो, जसलाई हामी नाम चाहिँ यहाँ जी दियौँ। अब यसमा एड गर्नुपर्ने कुरा हेरौँ त। एड गर्नु पर्यो। एड के गर्ने भन्दा प्रोफिटलाई एड गर्ने है। र प्रोफिटलाई मैले तपाईँहरूलाई क्वेसनमा भनेकै थिएँ, फर्मेटमा प्रोफिट तीन किसिमले दिन्छ। एउटा सेल्स रेभिन्यू दिएर दिएको हुन्छ, एउटा प्रोफिट अन कस्ट भनेर दिएको हुन्छ भने अर्को प्रोफिट अन सेल्स भनेर दिएको हुन्छ। यी तिनटाका फर्मुलाहरू पनि मैले भनेको थिएँ। प्रोफिट अन सेल्स भन्यो भने प्रोफिट अन सेल्समा चाहिँ हामीले टोटल कस्ट भनेको 6,76,000 multiple by profit percent upon on sale भन्यो भने 100 माइनस प्रोफिट पर्सेन्ट गर्ने है। यति गरिसकेपछि आउने प्रोफिट नै हाम्रो प्रोफिट हुन्छ र आउनेलाई हामी जोडेर के लेख्छौँ भन्दा सेल्स रेभिन्यू भनेर हामी जोड्छौँ। अब हामीले यसको प्रोफिट निकाल्दाखेरि यसको प्रोफिट कति भयो त भन्दा 1,69,000। तपाईँहरूले नै आफूले क्यालकुलेटर प्रयोग गर्नुहोला। क्यालकुलेटर प्रयोग गर्दा सबैलाई एकैचोटि प्रयोग नगर्नुहोला। 20मा यो 100 माइनस 20 इक्वल टु 80 राखेर गर्नुहोला, नत्र भने रङ आउँछ। तपाईँले 100 माइनस 20 गरेर एकैचोटि क्यालकुलेसन नगर्नुहोला। यदि गर्ने छ भने 100 माइनस 20 भनेको 80 राखेर गर्नुहोला। अब यो दुईटालाई जोड्दाखेरि हाम्रो कति आयो त भन्दा 6,76,000 जोड्दा हाम्रो टोटल आयो 8,45,000, जुन चाहिँ सेल्स रेभेन्यू हो। यति गरिसकेपछि हामीले सजिलैसँग 8 नम्बर प्राप्त गर्ने हिसाबलाई सल्भ गर्न सकिन्छ। तपाईहरूले कस्ट सेटसँग रिलेटेड एउटा न्युमेरिकल क्वेसनको सोल्युसन हेर्नुभयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्ना राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि भिडियोमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न र आफ्ना राय प्रतिक्रियाहरू कमेन्ट मार्फत छोड्न नबिर्सिनुहोला। हस् त, thank you, नमस्ते।